आज कार्तिक कृष्ण त्रयोदशी अर्थात् काग तिहार। बिहानैदेखि यमराजको दूतका रूपमा कागलाई मिठा चीजबीज खान दिएर यो पर्व मनाइँदैछ। बिहान सूर्योदय कालमा त्रयोदशी भएको दिन काग तिहार मनाउनु पर्ने भएकाले शास्त्र सम्मत रूपमा आज शुक्रबारलाई यो पर्व निर्णय गरिएको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष रामचन्द्र गौतमले जानकारी दिनुभएको छ। उनका अनुसार यमराजले लोकको खबर कागका माध्यमबाट थाहा पाउने भएकाले कागलाई यमदूतका रूपमा मान्ने शास्त्रीय विधान छ। कागले यमराज समक्ष राम्रो खबर लगिदियोस् भनेर आजकै दिन कागलाई मिठो मिठो खाना दिई खुसी पार्ने गरिएको छ। लोक व्यवहारमा काग घरमा आई कराएमा शुभ बोल शुभ बोल भनी भन्ने प्रचलन समेत छ। काग वरपर आई कराएमा उसले केही खबर लिएर आएको विश्वास समेत गर्ने गरिन्छ। आजको दिन कागलाई दही भात खुवाएमा यमराज समक्ष राम्रो सन्देश लगिदिने विश्वास गरिन्छ।